के सुदूरपश्चिमले फेरि विराटनगरलाई हराएर फेरि क्वालिफाईमा चाहिँ फाइनलमा जानेछन् अथवा विराटनगरले फेरि सुदूरपश्चिमलाई हराएर चाहिँ फाइनलमा आफ्नो यात्रा तय गर्नेछन्? हजुर साथीहरू, यही सबैलाई समेटेर 18 दिनको दिन रातको डबल हेडर सिङ्गल हेडर गेमहरू हुँदाहुँदै आज हामी यो स्टेजमा आछौँ कि फाइनली टप 2 र टप 4 टिम चाहिँ फाइनल भएको छ। हजुर साथीहरू, आजको एकदम इन्ट्रेस्टिङ गेम जुन भएको थियो विराटनगर र सुदूरपश्चिम, यो पछि चाहिँ टप 4 टिम चाहिँ फाइनल भएछ। यही सम्बन्धी हामी कुरा गर्न गइरहेको छौँ। को चाहिँ फाइनलमा पुग्ने, कसको सम्भावना कस्तो छ, के हुँदैछ, सबैको विषयमा चाहिँ हामी डिटेल कुरा गर्न गइरहेको छौँ। सुरु गरौँ साथीहरू। अहिले चाहिँ सबैभन्दा पहिला हामी कुरा गरौँ टप 4 टिम को भयो। टप 4 टिम सबैभन्दा पहिला सबैभन्दा माथि चाहिँ आएको छ के भन्छ सुदूरपश्चिम रोयल्स, त्यो पछि विराटनगर किङ्स, त्यो पछि काठमाडौँ गोर्खाज र त्यो पछि लुम्बिनी लायन्स। यसरी चाहिँ टप 4 आएको छ। अब चाहिँ हुन्छ के, सबैभन्दा पहिला सुदूरपश्चिम रोयल्स र चाहिँ विराटनगर किङ्सले 9 डिसेम्बरमा चाहिँ फर्स्ट क्वालिफायर खेल्नेछन्। यो क्वालिफाईमा जो जित्नेछन् ऊ सिधै चाहिँ फाइनलमा पुग्नेछन् भने यो दुईटामा जो हार्नेछन् उनीहरू चाहिँ वेट गर्नेछन् र काठमाडौँ र लुम्बिनीमा जो जित्नेछन् उनीहरू दुईटा चाहिँ उसँग काठमाडौँ र लुम्बिनी क्लियर हुनुहोस् है, काठमाडौँ र लुम्बिनी जो जित्छ उसँग चाहिँ सुदूरपश्चिम र विराटनगर जो हार्छ उनीहरूले खेल्नेछन् होइन। र त्यो पछि चाहिँ फेरि जसले जित्नेछन् होइन त्योबाट चाहिँ फाइनल जानेछन् होइन। बुझ्नुभयो साथीहरू, क्लियरली भन्नुभयो होइन। यसरी चाहिँ टिम चाहिँ फाइनलमा पुग्नेछन्। त्यसैले टप 2मा पुग्न चाहिँ टिमहरूलाई निकै नै जरुरी थियो होइन। त्यही कारणले विराटनगरले आज जुन धमाकादार खेल्यो होइन, जुन डाङडुङ गरेर चाहिँ उसलाई चाहिँ 13.5 ओभरमा टार्गेट चेज गर्नुपर्ने थियो, त्यो किसिमले चाहिँ चेज गरेर आयो, निकै नै बवाल खेल्यो। र अब क्वेसन के आउँछ भने जुन चाहिँ फर्स्ट क्वालिफायर हुनेछ सुदूरपश्चिम र विराटनगरको, सुदूरपश्चिमले चाहिँ अघिल्लो हारेको चाहिँ बदला लिनेछन्, चाहिँ एउटा मात्र गेम हार्यो त्यो पनि विराटनगरसँग भने विराटनगरले फेरि पनि आफ्नो दबदबा कायम राख्दै चाहिँ सुदूरपश्चिमलाई हराउँदै चाहिँ फाइनलतिर जाने चाहिँ सोच्नेछौँ। त्यसैले फेरि पनि यो गेम निकै नै इन्ट्रेस्टिङ हुनेछ र बवाल हुनेछ भने अर्को चाहिँ काठमाडौँ र लुम्बिनीमा चाहिँ जो जित्नेछ ऊ चाहिँ यो गेम रहन्छ। तर मलाई फेरि पनि के लागिरहेको छ भने फाइनलमा फेरि सुदूरपश्चिम र विराटनगरै हुन्छ कि जस्तो मलाई खोइ I don't know, मलाई चाहिँ त्यो किसिमको लाग्दैछ। काठमाडौँ र लुम्बिनीलाई म चाहिँ कमजोर आँक्दिनँ, तर यस्तो किसिमको चाहिँ हुन सक्छ जस्तो छ। जुन किसिमले चाहिँ विराटनगरले खेलेको छ, जुन किसिमले सुदूरपश्चिमले खेलेको छ, त्यसै त्यो हेर्दा चाहिँ काठमाडौँ र लुम्बिनी अलिक कम छ कि कस्तो छ कि जस्तो मलाई लाग्दैछ। निकै नै बवाल हुनेवाला छ, निकै नै धमाल हुनेवाला छ साथीहरू, निकै नै अब चाहिँ सबै गेमहरू सकिसक्यो, एउटा मात्र बाँकी छ होइन। सन्डेको जुन चाहिँ के भन्छ कर्णाली र जनकपुर, यो त एउटा डेड रबर जस्तै गेम, यसको कुनै भ्यालु छैन। लगभग टप 4 टिम चाहिँ क्वालिफायर 4 जना जुन टिम हुन्छ क्वालिफाई भइसकेछ। टप 2 पनि टिम कुन हुन्छ भने पनि टुङ्गो लागिसकेछ। त्यसैले जुन भोलि गेम हुन्छ त्यो त त्यसको केही भ्यालु छैन। तर जुन चाहिँ टप 4 जुन सुदूरपश्चिम र विराटनगरको गेम चाहिँ निकै नै इन्ट्रेस्टिङ हुनेवाला छ साथीहरू, जुन चाहिँ 97 मङ्गलबार हुनेवाला छ, योबाट जित्ने चाहिँ सिधै फाइनलमा जानेछन् होइन। त्यसैले टप 2 टिम चाहिँ हुन निकै नै जरुरी छ। जुन किसिमको चाहिँ विराटनगर गप्टिलदेखि लिएर हेजलेटदेखि लिएर होइन फ्याफ डुप्लेसी फर्ममा आइसकेका छन् होइन, निकै नै र अर्को डी ल्याङ पनि फर्ममा आइसकेछन् र चाहिँ सुदूरपश्चिमको पनि त्यही किसिमले चाहिँ गर्दैछन्। अल the best सबै टिमलाई, सबै क्वालिफाइड टिमलाई र यो फाइनलमा चाहिँ सबै टिमलाई अल the best भन्न चाहन्छु। जाउनुहोस्, राम्रो खेल्नुहोस्। र एउटा कुरा के भने एनपिएलको हाइट चाहिँ बढ्दैछ, अझ खुसी लागेको छ। हस्, thank you. Please यो भिडियोलाई लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुनेछ विश्वासले। हस्, thank you.